ताली बजाएर उहाँलाई welcome गर्नु, पास्टर बालाई वचनको समय।
संसारमा आँखाको अभिलाषामा नबढौँ, संसारमा आँखाको अभिलाषामा नबढौँ, दृष्टिले भन्दा पनि विश्वासले हिँडिरहौँ। अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्, अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। त्यसैले सेनामा भएको सिपाही झैँ चलौँ, संसारमा आँखाको अभिलाषामा नबढौँ, दृष्टिले भन्दा पनि विश्वासले हिँडिरहौँ, विश्वासले हिँडिरहौँ। यहाँहरू सम्पूर्णमा ख्रिस्टीय अभिवादन, जय मसीह। जुममा उपस्थित सम्पूर्णमा प्रभुको आशिष प्रशस्त मात्रामा बनिरहोस् र यो आजको वचनलाई, आजको आएका कुराकानीलाई तपाईँ र मैले भित्र हृदयबाट केलाएर हेऱ्यौँ भने तपाईँ र मैले एउटा कुरो अपनाएका छौँ, त्यो कुरालाई हामी निरन्तर गर्नुपर्छ। यो कर्तव्य मेरो पनि हो भन्ने कुरो चाहिँ तपाईँ र मेरो हृदयमा पनि झल्किनुपर्छ। म भन्ने व्यक्तिको मात्रै र सुन्ने व्यक्तिको मात्रै होइन, सबैको हृदयमा जसको ज्ञान खुलेको छ उसको हृदयमा कुरा झल्किनुपर्छ। आज मैले यहाँहरू माझमा विषय ल्याएको छु, तपाईँले देखि पनि सक्नुभयो। दृष्टिले भन्दा पनि विश्वासले हिँडौँ। दृष्टि भनेको हेराइ, हामी हेरेर विश्वास गर्नुभन्दा पनि हामीले भित्रबाट हृदयङ्गम गरेर गरेको विश्वासद्वारा चाहिँ हामी हिँड्न सक्यौँ भने परमेश्वरले बताएका मार्गमा असल तरिकाले हिँड्दै उहाँको आशिषलाई पनि प्राप्त गर्दै हामी अगाडि बढ्न सक्दछौँ। एकदम धैर्यताका साथ तपाईँहरू रहिरहनु भएको छ, यसरी नै रहिदिनुहोस्। छोटो समय म लिन्छु, म छिटो सक्ने प्रयास गर्छु। यहाँ एउटा तपाईँले धेरैचोटि देखेको, बुझेको, सुनेको कुरो हो। जति बेला यरुसलेम विनाश हुनै लाग्दा पावलले क्रिस्चियनहरूलाई पत्र लेख्ने गर्थे। यो तपाईँ हामीलाई थाहा छ, पावलको धेरैवटा पत्रहरू छन्। ती धेरैवटा पत्रहरू मध्येमा केही पत्रहरू एकदम विशेष रूपमा लेखिएका पत्रहरू छन्। क्रिस्चियनहरूलाई भनिएको छ, क्रिस्चियनहरू ख्रीष्टका सिपाही भएका कारण जुनै अवस्थामा पनि आफ्नो सुख सुविधालाई मात्र सबैभन्दा महत्त्वपूर्ण ठानिरहनु हुँदैन, त्यही कुरालाई मात्रै ठान्नु हुँदैन, संसारिक कुरालाई मात्रै महत्त्वपूर्ण दिनु हुँदैन। सिपाही भनेको जहिल्यै तयार रहन भनिएको छ। यो पावलको यो भनाइलाई कहाँनिर हामी पढ्छौँ त, कहाँनिर पाउँछौँ? दोस्रो तिमोथी 2:3-6 सम्म हामी त्यो कुरालाई पाउँदछौँ। त्यहाँ भनेको छ, ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झिँदैन, किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनु पर्दछ। यति भित्र धेरैवटा कुराहरू लेखिएको छ। ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। जसरी ख्रीष्ट येशूले दुःख भोग्नुभयो, अर्काको निम्ति धेरै काम गर्नुभएको छ, त्यसरी नै तिमीहरूले पनि त्यो कुराहरूलाई सिक। या पावलले तपाईँ र मलाई भन्दै गरेको कुरा हो। अर्को, सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झिँदैन। हाम्रो फुर्सद हुँदा हुँदै पनि, समयले साथ दिँदा दिँदै पनि हामी कतिचोटि भागिरहेका हुन्छौँ। तर हामी त प्रभु येशूका सेना हौँ, प्रभु येशूले देखाएको मार्गमा चल्ने व्यक्तिहरू हौँ। हामी उहाँका सेना हौँ। हाम्रो अगुवा माथिबाट अगाडि लागेर हिँड्ने व्यक्ति चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ नि, उहाँको पछि पछि हामी हिँड्नुपर्छ। किनकि उसलाई भर्ना गर्नेलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। म सेनामा भर्ना भएको छु भने मलाई जसले भर्ना गरेको छ त्यसलाई खुसी पार्नु मेरो कर्तव्य हुन्छ, किनकि म को हुँ? सिपाही हुँ। तपाईँले यति भन्दै गर्दा बुझ्नुपर्ने, मैले यति भन्दै गर्दा आफैले पनि बुझ्नुपर्ने कुरा चाहिँ प्रभु येशू हाम्रो सेनाहरूका नि सेनापति हुनुहुन्छ। उहाँलाई खुसी पार्नका लागि हामी सिपाहीहरू जहिले तम तयार हुनु पर्यो, जहिले तम तयार हुनु पर्यो। मैले आज सुरुमै पनि भनेको छु, दृष्टिले भन्दा पनि विश्वासले हिडौं, हेराइले होइन, विश्वासले अगाडि बढौँ। यसो भन्दै गर्दा परमेश्वरको गतिविधि सम्बन्धी ध्यान दिइरहन हामीले परमेश्वरसँगको विश्वास बलियो बनाइराख्नुपर्छ। यी कुराहरूलाई परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ भनेर अहिले भर्खर हामीले सिक्यौँ। जसले परिश्रम गर्छ, किसानले खेती गर्छ, खेती लाउँदाखेरि बाली पाक्छ, पाकेको बाली चाहिँ उसले प्राप्त गर्नुपर्छ। प्रभु येशूले हाम्रो सबै कुरो पापबाट मुक्त गर्नुभयो, रगत बगाउनु भयो, सबै कुरो गर्नुभयो भने अब हामीले उहाँलाई बिर्सेर अन्यत्र लाग्यौँ भने उहाँले हामीलाई एउटा समय छुट्याइदिनु भएको छ, मसँग तिमीहरू रह है भनेर। हामीले उहाँलाई छुट्याइएको समयमा उपस्थित हुन सक्दैनौँ भने हामी कतिचोटि 24 घन्टामा कति घन्टासम्म चाहिँ हामी यो गर्ने भनेर हामीले नै हाम्रै हृदयले, हाम्रै मनले, हाम्रै विचारले, हाम्रै सल्लाहले पनि समय छुट्याएका छौँ भने त्यति बेला हामीले नै निकालिएको समयमा पनि हामी उपस्थित हुन सक्दैनौँ। अब परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ भन्ने अर्थमा त्यो पहिलो हिस्सा कसले पाउँछ? अब परमेश्वरको गतिविधि सम्बन्धी ध्यान दिइरहन तपाईँ हाम्रो परमेश्वरसँगको विश्वास बलियो बनाइराख्नु पर्छ भन्ने कुरालाई म दुई ठाउँबाट उद्धृत गरिरहेको छु। दोस्रो कोरिन्थी 4:18बाट सबैभन्दा पहिला हामी त्यसलाई हेर्नेछौँ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक हुन्छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। यहाँ तपाईँले माथि पनि देखिसक्नुभयो होला, दृश्य कुरा भन्दा अदृश्य कुरा चाहिँ हाम्रो निम्ति महत्त्वपूर्ण रहेछ। अब त्यो अदृश्य कुरो भनेको चाहिँ को हो त, के हो त भन्दा हामीले विश्वास गरेको परमेश्वर चाहिँ अदृश्यमा हुनुहुन्छ। हामी अदृश्य परमेश्वरलाई विश्वास गरिरहेका छौँ भने हो कि होइन भन्छौँ, अनि हामीले नै छुट्याएको समयमा पनि हामी उपस्थित हुन सकिरहेका हुँदैनौँ। परमेश्वरको उपस्थितिमा जानका लागि हामीले कतिचोटि भ्याइ नभ्याइ, गरौँ कि नगरौँ यस्तो प्रकारले अगाडि बढिरहेका हुन्छौँ। तर दृष्टिमा होइन, विश्वासमा हिँडौँ, हेराइमा होइन, अन्तर्हृदयको विश्वासमा हिँडौँ। त्यो आएन अर्को पालि त म पनि आउँदिनँ, यसपालि यो एब्सेन्ट छ, अर्को पालि म एब्सेन्ट बस्छु। खै ऊ नआउँदा भयो त, पास्टरले केही त भनेन, न त कुनै एल्डर अगुवा लिडरले भने त्यसलाई नआउँदा भयो त। उसको होइन, म चाहिँ आउनु पर्यो, म चाहिँ आउनु पर्यो, म चाहिँ हुनु पर्यो। किनभने मेरो विश्वास के हो भने यहाँ हामी देख्दैछौँ दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ। तपाईँले वचनमा भेट्नुभयो, तपाईँले नै कतिचोटि बोलेको वचन हो, सुनेको वचन हो। अनि अर्को दृश्य कुरा क्षणिक हुन्छन्, जुन कुरो देख्छौँ त्यो क्षणिक हो, एकछिनमा मिलिक्क हराउँछ। तर अदृश्य कुरा चाहिँ अनन्ततामा रहिरहन्छ, अनन्त अनन्त अनन्तसम्म रहिरहन्छ। अब त्यो अदृश्य कुरा चाहिँ के हो? तपाईँ र मेरो जीवन जो परमेश्वरले दिनुभएको जीवन हो, अनन्तसम्म रहन्छ। यो अनन्तसम्म रहनका लागि चाहिँ के हुनु पर्यो? दृष्टिमा होइन, विश्वासमा बढ्नु पर्यो र परमेश्वरको उपस्थितिमा रहनु पर्यो। परमेश्वर चाहिँ अनन्त अनन्तसम्म हुनुहुन्छ भने हामी पनि उहाँसँगै अनन्त अनन्तसम्म रहन्छौँ। र अर्को पद, अर्को ठाउँबाट हामी यो अब यही कुरालाई उद्धृत गर्दै अर्को ठाउँबाट दोस्रो कोरिन्थी 5:7 भन्छौँ कि त्यहाँनिर किनकि हामी विश्वासद्वारा हिँड्छौँ, देखिने कुराको आधारमा होइन। पावलले यसरी बार बार दोहोऱ्याएर हामीलाई पटक पटक भनिएको कुरा छ। अघि पनि मैले मासतिर भन्दै थिएँ, दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ। दृश्य कुरा के हुन्छन्? क्षणिक हुन्छन्। अदृश्य कुरा चाहिँ के हुन्छ? अनन्त अनन्तसम्म छ। त्यसै कारण त पावल भन्छन् दोस्रो कोरिन्थी 5:7 हामी विश्वासद्वारा हिँड्छौँ। साँच्चै तपाईँ पनि म पनि जसले प्रभु येशूलाई अपनाएको छ, जसले प्रभु येशू ख्रीष्टलाई उद्धारकर्ता र मुक्तिदाता भनेर ग्रहण गरेको छ भने उसले के गर्छ? विश्वासमा हिँड्छ, देखिने कुराको आधारमा होइन। यहाँ त्यही कुरो भनिरहेको छ। र त्यस कारणले गर्दाखेरि तपाईँ र म चाहिँ दृष्टिले भन्दा पनि विश्वासले हिँडौँ। तपाईँलाई थाहा छ, अन्धा मानिस उसको विश्वासमा भर पर्छ र फटाफट लक्ष्यमा पुग्छ। आँखा छैन, यो छालाको आँखा उसको छैन, तर ऊ के गर्छ?
उसको लक्ष्यमा पुग्छ, किनभने उसलाई थाहा छ ऊ विश्वासका साथ अगाडि बढ्छ, ऊ टुङ्गामा पुग्छ। तपाईँ हाम्रो पनि लक्ष्य छ, त्यो लक्ष्यलाई नछाडौँ। पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर भनेर हामी गीतबाट पनि भन्छौँ अनि वचनबाट पनि सुन्छौँ। अब पहिले चाहिँ हामीले खोजिरहनु पर्ने कुरा चाहिँ के रहेछ? धार्मिकताको खोजी गर भनिएको छ। साथै विश्वासमा हिँड्नेलाई परमप्रभुले फ्याँक्नुहुन्न र त्याग्नु पनि हुन्न। यो कुरालाई चार ठाउँबाट हेर्नेछौँ। पहिले राज्य खोज्नु पर्यो, अनि पक्का पनि परमेश्वरले हामीलाई त्याग्नुहुन्न, परमेश्वरले हामीलाई कहिले पनि फाल्नुहुन्न, फ्याँक्नुहुन्न भन्ने कुरालाई हामी चार ठाउँबाट हेर्नेछौँ। मत्ती 24:15-18 म सरस्वती वाचन गर्नेछु। यसकारण जब तिमीहरूले दानियल अगमवक्ताबाट बोलिएको विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला, पाठकले बुझोस् भनेर त्यहाँ ब्राकेटमा राखेको छ। भनेको जसले पढ्छ जसले सुन्छ यो कुरो बुझोस्। के कुरो बुझ्नु? विनाशकारी घृणित थोक पवित्र स्थानमा खडा भएको देखाउला, तब यहूदियामा हुनेहरू पहाडतिर भागुन्, कौसीमा हुनेहरू आफ्ना घरमा भएका सामान निकाल्नलाई तल नझरुन्, खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्की नआउन्। यस्तो खालको परिस्थिति आयो भने आत्तिने कुरो होइन। यसमा चाहिँ जुन कुरो आँखाले देखिरहेको छ, विनाशकारी घृणित कुरो पवित्र स्थानमा आएर बस्दैछ भने त्यति बेला हृदयलाई उथल पुथल बनाएर हृदय बिथोलिएर भाग्ने होइन, देखेको कुरामा होइन, विश्वासमा रहो भनेको कुरो अर्थ यहाँ पनि छ। दृष्टिले होइन, विश्वासले हिँड, दृष्टिले होइन, विश्वासले हिँडौ। कौसीमा हुनेहरू आफ्ना घरमा भएका सामान निकाल्नलाई तल नझरौन्। अतालिएर भाग्ने, सामान खोज्ने, कोनि के खोज्ने, आतिने, मनलाई बिथोल्ने कुरो छैन। किनकि तपाईँ र मसँग चाहिँ विश्वास छ भने परमेश्वरले कहिले पनि यी कुराहरूबाट हामीलाई अप्ठ्यारोमा पर्न दिनुहुन्न। खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्किन आउन्। मैले त खास्टो बिर्सेछु त हौ भनेर खेतबारीमा काम गर्दै गर्ने व्यक्ति घरमा कुदेर नजाओस् अरे क्या। खेतबारीमा हुने आफ्नो खास्टो लिन फर्किन आउन्। यस्तो खालको परिस्थिति देखियो भने त्यसरी दौडिने होइन, किनकि तपाईँ र मलाई विश्वास छ हामी जहाँ छौँ त्यहीँ नै परम प्रभुको उपस्थिति हुँदछ। नम्बर बी, मत्ती 6:33 हेर्छौँ हामी। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। तपाईँ र मेरो हृदयले चाहिँ सबैभन्दा पहिला चाहिँ धार्मिकताको खोजी गर्नु पर्यो। पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। छँदैछ, जे छ छँदैछ, त्यो भइरहेको ठाउँमा के हुने रहेछ? थपिने रहेछ, थपिनेछ। यसकारण भोलिको निम्ति फिक्री नगर, किनकि भोलिको दिनले आफ्नो फिक्री आफै गर्नेछ। आजको दुःख आजको निम्ति पर्याप्त छ। भोलि के खाउँला, पर्सि के गरौँला भनेर फिक्री नगर, आज जे छ त्यस कुरामा रहिरह भन्ने कुरालाई यहाँ उद्धृत गर्दैछ। चिन्ता नगर, आँखाले देखेर मनले कल्पना गरेका कुरामा दृढ हुनु होइन, आँखाले देखेको कुरामा चल्ने होइन, विश्वासमा चल, सबै कुरो पुग्नेछ। सबैभन्दा पहिला उहाँका धार्मिकताको खोजी गर र यी सबै थोक तिमीहरूका निम्ति थपिनेछ। तपाईँ र मसँग जे कुरो छ त्यो अझै थपिएर जान्छ। आशिषमाथिको आशिष, एउटा महिमादेखि अर्को महिमामा जानका लागि परमेश्वरले हामीलाई त्यो यस वचनद्वारा सिकाइरहनु भएको छ। नम्बर सी, भजन सङ्ग्रह 37:23-25 मा यही कुरालाई अघि माथि बताइएको कुरालाई म यहाँ भन्न गइरहेको छु। यहाँ हामीले के सिक्यौँ? पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर। यी कुराहरूलाई कसरी खोजी गर्दैछौँ त? अब भजन सङ्ग्रहबाट हामी हेर्नेछौँ। भजन सङ्ग्रह 37:23-25। यदि परमप्रभुलाई मानिसको मार्ग मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ। यदि परमप्रभुलाई मानिसको मार्ग, मानिसको हिँडाइ, चाल चलन, उठाइ बसाइ, बोली व्यवहार, चाल चलन सबै कुरा मन पर्यो भने उहाँले त्यसका पाइला दरिला पार्नुहुन्छ। त्यसलाई ठेस लाग्यो भने पनि त्यो लड्दैन, किनकि परमप्रभुले आफ्नो हातले समातेर त्यसलाई थाम्नुहुन्छ।
म जवान थिएँ भन्दैछन् यहाँ, म जवान थिएँ, अब म वृद्ध भएको छु, तर धर्मी जनहरू त्यागिएका वा तिनका सन्तानले मागेर खानु परेको मैले कहिल्यै देखेको छैन। यो कसले चाहिँ मागेर खानु परेन र कहिले चाहिँ कसले चाहिँ दुःख पाएन? जो धार्मिकतामा बढिरहेको छ, जसले चाहिँ पहिलो धार्मिकता उहाँको राज्यलाई खोजी गर्छ अनि दृष्टिले होइन विश्वासले जो हिँड्छ उसले मागी खानु पर्दैन, परमेश्वरले पुर्याउनुहुन्छ भन्ने कुरो हामी यहाँ देख्दैछौँ। भनेपछि तपाईँ र मैले लिएको विश्वास, नम्बर डीलाई म अब उद्धृत गर्दैछु यहाँ डीबाट। त्यही कुरो भजन सङ्ग्रह 94 को 13-14, त्यसलाई दुःखको दिनमा तबसम्म चैन दिनुहुन्छ जबसम्म दुष्टहरूका निम्ति खाडल खनिँदैन। त्यसलाई दुःखको दिनमा तबसम्म चैन दिनुहुन्छ जबसम्म दुष्टहरूका निम्ति खाडल खनिँदैन, किनकि परमप्रभुले आफ्नो प्रजालाई फ्याँक्नुहुन्न, उहाँले आफ्नो निज उत्तराधिकारका मानिसहरूलाई त्याग्नुहुने छैन। यहाँ पनि त्यही कुरो भयो, जो धार्मिकतामा अगाडि बढ्छ, पहिला धार्मिकताको खोजी गर्छ अनि दृष्टिमा होइन विश्वासमा अगाडि बढ्छ भने उसलाई परमप्रभुले कहिले पनि त्याग्नुहुन्न। त्यो व्यक्ति चाहिँ परमेश्वरको उत्तराधिकारीको रूपमा चाहिँ बनिरहन सक्नेछ। बडा मजाको कुरो कि तपाईँ र मैले जान्नुपर्ने कुरो। अब हामीसँग जे छ त्यसैमा रमाउँ। अघिको पहिले उहाँको राज्य र उहाँका धार्मिकताको खोजी गर भन्ने भनाइको अर्थलाई मनन गरौँ। सन्तुष्टि सहितको भक्तिले जीवनलाई माथि पुर्याउँछ। तपाईँ र ममा सन्तुष्टि छ, आनन्द छ। सन्तोषम परमम सुखम भन्छ संस्कृतमा। सन्तोष गर्ने व्यक्तिलाई के छ? सुख छ। अब यो कुरो कहाँ पाउने? पहिलो तिमोथी 6:6-7 हामी हेर्छौँ। त्यहाँनिर सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। खाली हात आयौँ, खाली हात जान्छौँ, नाङ्गै आयौँ, नाङ्गै जान्छौँ। तर हामीसँग के? हामीसँग आत्मा परमेश्वरसँग रहनेछ। हाम्रो जीवन अनन्ततामा पुग्नेछ। तर कति बेला? जो व्यक्ति धार्मिकतामा रहिरहँदछ, उहाँले बताएको मार्गमा हिँडिरहँदछ, उहाँले सिकाएको मार्गलाई अपनाइरहँदछ। त्यस कारणले सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो। भक्ति त छ, निकै मजाको छ, कुरा पनि ठुला ठुला गर्छ, प्रार्थना पनि निकै लामो पनि गर्छ, तर सन्तुष्टि छैन भने त्यहाँ लाभ पनि रहेनछ। सन्तुष्टि सहितको भक्ति नै ठुलो लाभ हो, किनकि हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान सक्छौँ। यहाँबाट हामी थाहा गर्नु पर्यो कि हामीले चाहिँ सन्तुष्टिका साथ पहिला धार्मिकतालाई खोज्नु पर्यो, अनि आँखाले देखेको कुरामा होइन, विश्वासमा रहेर परमेश्वरसँग रहिरहनु पर्यो। यस कारणले दृष्टिले भन्दा पनि विश्वासले हिडौं। रायोको दाना जत्रो मात्र सानो विश्वास छ भने पनि त्यस विश्वासलाई परित्याग नगरौँ। तपाईँ र मसँग सानोभन्दा सानो रायोको दानो जति मात्रै विश्वास छ भने त्यसलाई नत्यागौँ, त्यति मात्रै भए पनि पुग्छ पो भन्दै हुनुहुन्छ यहाँ त। किनभने हाम्रो सानो विश्वासले पनि ठुला ठुला रोगहरू, झमेलाहरू, विवादहरू, क्यान्सरहरू, धेरै कुराहरू पन्सेर र हटेर जानेछ। अब यो कुरो कहाँ छ त, कसरी थाहा पाउने? मत्ती 17:20 भन्छ हामीलाई यो कुरो सिकाउँदछ। एकजना व्यक्ति थियो, त्यो व्यक्तिलाई यहाँ भन्दै गरेको अवस्था छ प्रभु येशूले। मत्ती 17:20, उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूका अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दानो जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। अब यहाँ धेरैजनाले यो डाँडालाई चाहिँ साँच्चैको त्यो माथि देखिने डाँडो सम्झिनु हुन्छ रहेछ कतिजनाले, तर यो डाँडो भनेको नि तपाईँ र ममा आएका समस्या, तपाईँ र ममा आएका रोग बिमारहरू, तपाईँ र ममा आएका झमेलाहरू, यी धेरै कुराहरू चाहिँ के हुन्छ, विश्वाससँगको प्रार्थनाद्वारा चाहिँ त्यो समस्याको डाँडाहरू, त्यो जटिल कुराहरू हटेर जाँदछ। त्यस कारणले यहाँ प्रभु येशू भन्नुहुन्छ, यहाँ चाहिँ प्रभु येशूले भन्नुभएको, तिमीहरूका अल्प विश्वासको कारणले हो यस्तो नभएको, तर तिमीहरूले थोरै मात्रै रायोको दानो जति मात्रै पनि विश्वास गर्यो भने के हुन्छ? सबै साँच्चै म तिमीहरूलाई भन्दछु कि तिमीहरूमा एउटा रायोको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यो भने त्यो हटिजानेछ र तिमीहरूका निम्ति केही असम्भव हुने छैन। तुफान समुद्रमा हावा हुन्डरी चल्यो, नौका पल्टिन आँटेको थियो। प्रभु येशूले जुरुक्क उठेर थामी जा भन्नुभयो। थामियो, किनभने येशूले पनि परमेश्वरसँग विश्वास गर्नुभएको थियो। पितालाई सम्झेर थामी जा भनेर छोटो प्रार्थना गर्नुभयो, थामियो। तपाईँ र ममा पनि त्यस्तै खालको रायोको दानो जति मात्रै पनि विश्वास छ भने पनि यी कुराहरू जटिलभन्दा जटिल कुराहरू पनि पन्सेर जाने रहेछ। त्यसकारण त आज मैले विश्वासमा रहौँ, विश्वासमा हिँडौँ, दृष्टिमा होइन भन्ने कुरालाई मैले उठाउँदै गर्दा हामी विश्वासमा कमजोर छौँ भने भनौँ, जसरी एउटा बाबुले एक ठाउँ हामी घटना भेट्छौँ कि छोपुवा बिमार लागेको छोराको विषयमा येशूलाई भन्दै गर्दा बाबुले भनेको छ, उसलाई जहाँ छोप्छ त्यहीँ नै ऊ भुइँमा पछारिन्छ, फिच काट्छ, दारा किट्छ अनि शिथिल हुन्छ। त्यसैले मैले तपाईँका चेलाहरूलाई त्यसलाई धपाइदिन भनेको थिएँ, तर तिनीहरूले सकेनन् भनेर एउटा बाबुले आफ्नो छोराको लागि येशूसँग बातचित गर्दै गर्दा प्रभु येशूले भन्नुभयो, ए अल्प विश्वासी, ए अविश्वासी, हामी अविश्वासी नबनौँ, तपाईँ र म अविश्वासी नबनौँ, बरु भनौँ मसित विश्वास छ तर मेरो विश्वासलाई अझै बलियो बनाइदिनुहोस्। तपाईँ र मसँग विश्वास छ, परमेश्वरप्रतिको विश्वास छ, दृढ विश्वास छ, तर पनि हामी कोही कोही बेला अल्मलिन्छौँ, भाग्छौँ, प्रभुको उपस्थितिमा आउँदैनौँ। त्यति बेला चाहिँ हामीले भन्न सकौँ, मसित विश्वास छ, उपस्थिति त्यहाँ नभए तापनि मेरोमा विश्वास छ नि त भन्छु भने, तर अझै भन्ने कुरा चाहिँ मेरो विश्वासलाई अझै बलियो बनाइदिनुहोस्। मर्कुस 9:23 तपाईँ हेर्न सक्नुहुन्छ त्यहाँनिर 23-24 येशूले तिनलाई भन्नुभयो, तपाईँले सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। यहाँ के रहेछ कुरो? जसले विश्वास गर्छ, विश्वास गर्नेसँग सबै कुरा सम्भव छ। आँखाले देखेकै मात्रै कुरालाई भरोसा गर्नेसँग त्यति ठुलो सम्भव छैन, तर विश्वास गर्नेको लागि चाहिँ सबै कुरा सम्भव छ। तब झट्टै केटाको बाबुले कराएर भने, म विश्वास गर्छु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। त्यो छोराको बाबुले अतालिएर हतार हतार भनिरहेको अवस्था छ, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। उसले थोरै अविश्वास त्यहाँ झल्काएको थियो, त्यो थोरै अविश्वासलाई हतार हतार उसले के गर्यो? पश्चाताप गरिरहेको छ, हतार हतार झुकिरहेको छ, प्रभु येशूलाई भनिरहेको छ, मसित विश्वास छ तर मेरो विश्वासलाई अझै बलियो बनाइदिनुहोस्। मसँग के छ? विश्वास छ, तर अझै मलाई के गरिदिनुहोस्? बलियो बनाइदिनुहोस्। जुन विश्वास छ त्यो विश्वास अझै के गरिदिनुहोस्? मलाई अझै बलियो बनाइदिनुहोस्। मसँग विश्वास नभएको होइन, विश्वास छ, म जान्दछु, तर कोही कोही बेला ढलपल हुन्छ। कोही कोही बेला हामी पानीको माछोले पानी छोडेर बाहिर निक्ले जस्तै हुन्छौँ हामी। ठ्याट्ट त्यो माछो पानीबाट बाहिर निक्ले के हुन्छ? भटक र भुटुक भटक र भुटुक गर्न थाल्छ। हो, त्यस्तो अवस्थामा पुग्छौँ हामी, किनभने विश्वास छ तर पनि ढलपल गर्छौँ। ढलपल गर्नु भएन भन्न यहाँ खोजिरहेको अवस्था छ। विश्वास छैन भने हामी विश्वासमा अगाडि बढ्नका लागि तुरन्तै प्रभुलाई भन्नु पर्यो, मलाई विश्वास बढाइदिनुहोस्। अन्तमा जाँदै गर्दा विश्वासले हिँड्नुमा तीनवटा कुराहरू आजको वचनबाट महत्त्वपूर्ण तीनटा कुराहरू छन्। परमेश्वरले कसरी डोर्याउनु भएको छ त्यसमा भरोसा राख्नु। तपाईँ र मलाई परमेश्वरको वचनले, परमेश्वरले दिएका कुराकानीबाट कसरी चाहिँ उहाँले हामीलाई डोर्याइरहनु भएको छ, तपाईँ र मेरो जीवनको चालचलन कसरी चलिरहेको छ, परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ अनि तपाईँ र म चाहिँ के गरिरहेका छौँ, परमेश्वरले कसरी डोर्याउनु भएको छ त्यसमा हामीले भरोसा राख्नु पर्दछ। अर्को, उहाँको निर्देशन अनुसार चल्नु। उहाँले कस्तो खालको आदेश गर्दै हुनुहुन्छ, कस्तो खालको निर्देशन गर्दै हुनुहुन्छ, कस्तो खालको कुराकानी चाहिँ हामीलाई सिकाइरहनु भएको छ, त्यो कुरामा चाहिँ चल्नु हाम्रो अर्को कुरो हो। अर्को तेस्रो कुरो चाहिँ भौतिक कुरालाई नभई आध्यात्मिक कुरालाई महत्त्वपूर्ण ठान्नु पर्छ। यहाँ भौतिक भनेको भू पृथ्वीबाट उत्पादन भएका कुराहरू अथवा सांसारिक कुराहरूलाई भन्दा पनि सांसारिक कुरालाई नभई आध्यात्मिक कुरालाई महत्त्वपूर्ण ठान्नु पर्दछ। आध्यात्मिक कुराहरू, धार्मिकताको खोजी गर भनेको छ नि, धार्मिकताका कुराहरूलाई चाहिँ महत्त्वपूर्ण ठान्नु पर्दछ। हो, अघि माथि पनि आयो, संसार बितेर जान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर जसले परमेश्वरको इच्छा पुरा गर्छ ऊ सधैँभरि रहिरहन्छ। अघि माथि पनि केही कुरो झल्केको छ र यो जुन कुरो म भन्न गइरहेको छु, संसार बितेर जान्छ र त्यसको अभिलाषा पनि बितेर जान्छ, तर जसले परमेश्वरको इच्छा पुरा गर्छ ऊ सधैँभरि रहिरहन्छ। यो पंक्ति, यो लाइन, यो वचन एकदम महत्त्वपूर्ण छ। हिजो पनि मण्डलीको छोरी क्रिस्टिना छोरीले यो वचनलाई उठाउँदै गर्दा एकदम मलाई भित्र आशिष भइरहेको थियो कि संसार जे छ नि, संसारमा भएको तत्त्वहरू जे छ नि सबै बितेर जान्छ। हामीले गरेको अभिलाषाहरू पनि बितेर जान्छ, आँखाको अभिलाषा बितेर जान्छ, सबै कुरो बितेर जान्छ। तर परमेश्वरसँगको जसले इच्छा राख्दछ, भरोसा गर्दछ, त्यो चाहिँ के हुन्छ, सधैँ सधैँभरिको लागि रहिरहन्छ भन्ने कुरामा पूर्ण भरोसा गरौँ र दृष्टिले भन्दा पनि विश्वासले हिँडिरहौँ। यो माथि बताएका कुराहरूमा दृष्टिले भन्दा पनि के गरौँ, विश्वासले हिँडिरहौँ। पहिलो यूहन्ना 2:15-17, हिजो पनि यो वचन बोलिएको थियो, आज पनि यो वचनलाई म उठाइरहेको छु। तपाईँ हामीले यो वचन सिक्नै पर्छ, जान्नै पर्छ। संसारलाई वा संसारमा भएका कुनै पनि थोकलाई प्रेम नगर। अब यो प्रेम नगर भन्दै गर्दा लथालिङ्ग जथाभावी जे जे पायो त्यही गर्ने होइन, प्रेम गर्नुपर्छ, तर पहिलो प्राथमिकता भनेको आध्यात्मिक कुरालाई प्राथमिकता दिएर यो चाहिँ दोस्रोलाई राख्नु पर्यो। संसारका कुरालाई माया गर्ने, प्रेम गर्ने कुरा चाहिँ सेकेन्ड हो। आध्यात्मिक कुरा परमेश्वरको राज्यको खोजी गर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्दछ भने पिताको प्रेम त्यसमा हुँदैन। संसारका कुरालाई मात्रै माया गर्छ भने त्यो व्यक्तिसँग परमेश्वरको प्रेम पसेको रहेनछ कि क्या हो भन्नु पर्यो। 16, किनकि संसारमा भएका सबै थोक, सबै भनेको कुन चाहिँ छोडियो, सबै आयो नि। तपाईँ पनि म पनि संसारमा भएकै थोक हौँ र हामीले आँखाले देखेको कुरा पनि के हो, संसारकै थोक भयो। अर्थात् शरीरको अभिलाषा, शरीरले चाहना गर्ने कुराहरू, आँखाले चाहना गर्छ शरीरको लागि, मनले चाहना गर्छ शरीरको लागि, कानले चाहना गर्छ शरीरको लागि, जे जे छन् नि शरीरको अभिलाषा, आँखाको अभिलाषा, जीवनको सेकी पिताबाट आएका होइनन्। जीवनको सेकी भनेको जीवनमा गर्ने एउटा हुन्छ नि एक प्रकारको, आफैले आफैलाई घमण्ड गर्ने, आफैले आफैलाई उत्तेजनामा राख्ने, आफैले आफैलाई चाहिँ हमसे बढकर को नै भने यस्तो प्रकारको आउने, यस्ता खालका कुराहरू चाहिँ यो परमेश्वर पिताबाट आएको होइन, तर संसारबाट आएका हुन्। 17 नम्बर यो अनुच्छेदमा मेरो लागि आज इम्पोर्टेन्ट हो। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ। संसार बिति जान्छ र त्यसको अभिलाषा पनि बिति जान्छ। तपाईँ र मलाई भनेको यो, त्यसको भनेको तपाईँ, त्यसको भनेको मलाई भनेको। हामीले जे चाहना गर्छौँ नि त्यो चाहना बितेर जान्छ, सकिन्छ, नष्ट हुन्छ। तर परमेश्वरको इच्छा पुरा गर्ने चाहिँ सधैँको निम्ति रहिरहन्छ, सधैँको निम्ति रहिरहन्छ। त्यस कारणले दृष्टिले भन्दा पनि विश्वासले हिँडिरहौँ। परमेश्वरसँगको विश्वास, परमेश्वरसँगको हामीले जे पनि गर्छौँ भने परमेश्वरलाई भरोसा, परमेश्वरमा सबै कुरो राखेर हामी अगाडि बढिरहन सकौँ। त्यही कुरालाई हामी मान्यता दिइरहौँ, किनकि तपाईँ र मेरो विश्वासले परमेश्वरसँगको प्राप्ति हुँदछ। तपाईँ र मेरो विश्वासले परमेश्वरसँग हिँडिरहन हामी सक्छौँ भने तपाईँ र मलाई देखेर अरू व्यक्ति पनि परमेश्वरमा हिँड्न सुरु गर्दछ। त्यस कारणले गर्दाखेरि तपाईँ र म परमेश्वरको मार्गलाई अपनाएका व्यक्ति भएको हुनाले तपाईँ र मैले आजको वचनबाट बुझेको कुरो चाहिँ दृष्टिले भन्दा पनि विश्वासले चाहिँ हिँडिरहौँ। हामी संसारमा आँखाको अभिलाषामा नबढौँ, संसारमा आँखाको अभिलाषामा नबढौँ, दृष्टिले भन्दा पनि विश्वासले हिँडिरहौँ। अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छन्, अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहन्छन्।
त्यसैले सेनामा भएको सिपाही झैँ चलौँ, संसारमा आँखाको अभिलाषामा नबढौँ, दृष्टिले भन्दा पनि विश्वासले हिँडिरहँ, विश्वासले हिँडिरहँ। आजको वचनबाट मैले भन्न खोजेको कुरो चाहिँ तपाईँ र मैले गरेको विश्वास जे छ त्यो विश्वासमा दृढ भएर परमेश्वरको उपस्थितिमा हामीले छुट्याएको समयमा हामीले छोटो जति पनि समय छ प्रभुको आराधनामा उपस्थित हुने, प्रभुको आराधनामा एक मनको एक तनको भएर जुट्ने एउटा समय छुट्याएका छौँ। त्यस्तो खालका कुराहरूमा र प्रभुको वचनमा अगाडि बढिरहँ, विश्वासमा लागिरहँ र संसारकै मात्रै कुरामा आँखाले देखेका कुरा मात्रै लागि नरहँ, किनभने सबैभन्दा पहिला धार्मिकताको खोजी गर भनेको छ। धार्मिकताको खोजी गर्दै अगाडि बढ्न सकौँ भन्दै आजको वचनबाट यहाँहरूबाट म बिदा हुन चाहन्छु। हुन्छ, धन्यवाद, जय मसीह। यो समय फेरि आजको सञ्चालक भाइ निकोलस।
हालेलुया। पास्टर बाबालाई ताली बजाएर धन्यवाद दिँदछौँ।